त्यो डायलग सुन होइन, पहिला त्यो डायलग म त सुन्दिनँ है, तपाईँ सुन्नु।
भन्नुहोस् त।
यत्रो नाकै मात्रै खिच्दा त कहाँ राम्रो आउँछ?
के लागि आउनु भयो?
म के को लागि आएको यहाँ? यहाँ एकछिन
रोस्ट खान आउनु भयो कि खुवाउन आउनुभयो भन्नु? एक्टिङ त गर्न
बसेर खान्छु, उठेर गर्छु।
हो? गर्नुपर्ने।
मेरो
त्यो दिँदाखेरि त टाटो ह्यामरै हाने त भन्दा।
अब सिरियस टपिकबाट हामी उठाएर अनि मिलेको क्या, अब अहिले हामी रमाइलो जति इमोसनल।
ट्रेलरको डायलग सुन्नु न।
त्यही ट्रेलरको डायलग बुढा भक्कानी दिइरहेको त्यहाँ।
त्यस्तो हो, ट्रेलर मैले त्यस्तो क्या, ट्रेलरमा चाहिँ त्यहाँ छोराले भन्छ नि, सबैभन्दा दर्द भनेको बाउले छोरालाई भन्न नखोज्दाखेरिको अवस्था छ नि त्यहाँ, तिमीलाई किन सबैले हेप्छन् भन्दा बडा ठुलो प्रश्न हो नि बाउको लागि।
कस्तो साइको हान्दा यार।
त्यतिखेर चाहिँ एउटा डायलग छ जुन डायलग हालेको छ नि यहाँ, किन यो ट्रेलरमा सबै कहाँ हाल्छ। अनि त्यहाँ के भन्छ छोराले, तिमी बा तिमीलाई सबैले किन हेप्छन् भन्दा उसले बाउले भन्छ तँ एकछिन बस्दै गएर कान्छ, म पछाडि गएर आउँछु भन्छ। अनि पछाडि जान्छ, रुखको पछाडि गुवाङहरू हुन्छ क्या, रुँदा पनि किन छोराले देख्छ सुन्छ, अनि फेरि फ्रेस भएर आउँछ, कान्छ तँलाई म कपडा किनिदिन्छु है।
बाउहरू ठ्याक्कै यस्तै हो नि त।
बाउ भनेको ट्विस्ट हुन्छ क्या, बाउको जहिले पनि ट्विस्ट हुन्छ क्या।
अब तपाईँबाट सुन्नु। म एकछिन पछाडि गएर
म एकछिन पछाडि गएर आउँछु भनेर सिधै पिछा फेरेर आउँछ।
स्वागत छ, स्वागत छ है, स्वागत छ, स्वागत छ है, स्वागत छ।
नमस्ते।
आराम हुन्छ।
दरबारमा हजुरलाई स्वागत छ।
हाम्रो दरबारमा स्वागत छ।
होइन, कसरी अडियन्स लगाएर मरेछ सबैजना अब सर्ट के अरे अब सरप्राइज भयो नि त, तनावमा भएछ अरे। तर पछि त लास्टमा त के रहेछ भने एड्स लागेर मरेको रहेछ।
एड्स लागेर छ।
एड्स लागेर।
एकछिन ल, एकछिन ल, एकछिन ल, एउटा जोक बनाउनु, एउटा जोक बनाउनु, मेरैमा जोक बनाउनु।
ऋषि धमाललाई कसरी उफ्रिन्छन् रे, उफ्रिएको रे? रवि लामिछानेलाई, रवि लामिछानेलाई पक्रेर गर्दा कसरी बुरुक बुरुक उफ्रे
बुरुक उफ्रियो नि,
सेलपट्टि नै लाग्ने गरी भन्दैन नि,
त्यही खोज्या हो।
नाम पहिलोचोटि सुने जस्तै गर्छ।
तर यति माया गरेर अघि नै माया गरे हो, रमाइलो गरे हो।
त्यस्तै नै मन थियो भने त त्यो लगेज निकाल्न कति टाइम लाग्छ।
चिनेको भएर अनि त्यहीँ लगेको।
होइन, हजुरहरू माथि बस्दा
अनि साँच्चै नै हृदयदेखि अल the best for के अरे कार्तिक तिस होइन, कार्तिक तिस है। अनि सोनु है, सोनी
26 हो कि तिमी के रेस्टुरेन्टमा आउन मेरो, अन्त म ल्याइदिइहाल्छु नि पानी।
जिन्दगीमा कुनै बेला म माथि ढिला भने कसले गर्दा भनेर तपाईँहरूलाई थाहा।
माइक चेक गरौँ न।
बोल्नु त उत्सव दाइ। खुकुरी राख्यो, खुकुरी। ओके ल बोल्नु त उत्सव दाइ।
उत्सव दाइ
ओके छ, पपी बोल्नु त।
के छ आजको? पहिला हेर्नुहुन्थ्यो कि हुँदैन थियो?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। के यहाँ आउने भनेर मात्र हेर्नुभयो कि पहिला नि अरूले हेर्नु हेर्नु कतिको प्रिपेयर हुनुहुन्छ?
पनि हेर्थेँ। हजुर,
कतिको प्रिपेयर हुनुहुन्छ?
केही प्रिपेयर छैन त्यस्तो होइन भन्नाले।
केटाहरूले रोस्ट हान्छन् भन्ने कतिको केही छ कि?
नो प्रब्लम, केही छैन त्यस्तो होइन।
हजुर, माइन्ड मेकअप गर्नुभएको छ कि म नि फर्काउँछु भनेर?
हेरौँ।
एस्ट्रोलोजर।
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 के भन्छ?
खानालाई?
एकदमै ठिक छ हालखबर।
हजुर,
रोस्ट खानुलाई भन्दा पनि खाने त हो नि होइन, हेरौँ कतिसम्म रोस्ट मिठो हुन्छ कि हुँदैन।
खाने दिन्छन् केटाहरूले।
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, रमाइलो प्रोग्राममा आउँदा।
कतिको हेर्नुहुन्छ कमेडि दरबार?
म हेरिरहेको हुन्छु, किनभने अहिले त रिल्सको जमाना छ होइन, टिकटकको जमाना छ, त्यो हेर्न नचाहे पनि आइहाल्छ कि भनिसके पछाडि यो त एउटा पपुलर सो नै भइसकिसक्यो।
हेरेर हुनुहुन्छ? हजुर हजुर। ए त्यसै स्क्रोल गरेर मात्रै हेर्नुभयो, युट्युबमा गएर हेर्नु भएन?
युट्युबमै गएर चाहिँ हेरेको छैन नभएको कुरो, तर तपाईँको रिल्स मार्फत, पेज मार्फतै अहिले त पुरै भिडियो नै आउँछ होइन, सजिलो भइरहेछ।
हेर्नु भएन?
त्यो कारणले धेरै सोहरू हेरेको छु मैले।
यहाँ गेस्ट यहाँ आउने भई भनिसकेपछि हेर्नुभयो कि युट्युबमा यसो कस्तो रहेछ प्रोग्राम थाहा थियो?
नाइ, पहिल्यैदेखि थाहा थियो मलाई, यसको आइडिया थाहा थियो।
हो?
हजुर,
ए ल, शुभकामना छ है।
हस्, धन्यवाद।
कस्तो?
मोस्टली हेर्छु, स्पेसली गौरी दिजु भएको प्रोग्राम त छुटाउने कुरै हुँदैन।
हजुर
किनभने गौरी दिजूको सबैभन्दा ठुलो फ्यान सानैदेखि अहिलेसम्म म दिजूसँग एकदम क्लोज पनि र एज अ आर्टिस्टको हिसाबले फ्यान पनि।
हजुर
त्यो भएको हुनाले गौरी दिजूको प्रोग्राम स्पेसली गौरी दिजू भएर पनि छुटाउने त कुरै भएन। तर अब हामी झन् विदेशमा बस्ने मान्छेहरूलाई नेपाली प्रोग्रामहरू त प्रायः मनपर्छ, त्यसमा पनि रिफ्रेस गराउने कार्यक्रम हो यो कमेडि दरबार।
हजुर हजुर।
मोस्टली म हेरिरहेको छु।
अब रिलिज आइसक्यो, प्रमोसनमा कुदिरहेको छौँ रात दिन होइन।
हजुर, शुभकामना छ हजुरलाई होइन।
Thank you so much.
त्यसो त रवि लामिछानेलाई पोखरा लाँदै गर्दा त्रिशुलीबाट मदन भण्डारीले हेर्दै भने मर्नुभन्दा बौलाउनु बेस। सँगै रवि लामिछाने भन्नुहुन्छ, मलाई फसाउने षड्यन्त्र गरेकाहरूलाई टुँडिखेलमा राखेर उडेर घुमेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
60 जना गुन्डाको पछाडि दगर्नुहुन्छ।
एक्सन भएन।
ज्यान हेर न बिचरा, उहाँले 50 केजीको भाला बोकेपछि कमेडी हुँदैन यार। सोधेको फिल्म यसो गरौँ, उहाँ भन्दा पनि अर्को गरौँ न त, अर्को फिल्म अर्को स्टोरी सुनाउँछु तिमीलाई म। यसमा चाहिँ हिरोइन तिमी है, हिरो चाहिँ एकदमै ट्यालेन्टेड मान्छेलाई लिन खोजिरहेको छु मैले।
नाम र मेरो गाडीमा पनि रसो दीर्घकै फरक रहेछ नि।
कसरी?
निता नेटा। तपाईँले त योग ध्यान तपस्या पनि गर्नुहुन्छ अरे, अब छोडिदिनुहोस्, नम्रता सापकोटालाई छोडिदिनुहोस् तपाईँ। किन भन्दाखेरि तपाईँले त योग तपस्या गरेर ज्योतिष जस्तो हात हेर्ने पति परमेश्वर पाउनुभयो। बिचरा नम्रता, उहाँलाई अनुहार हेर्ने सुद्धा अहिलेसम्म कोही आएन।
थियो र?
3 मिनटको रोल थियो कुखुराको।
ए त्यसो भए त महँगै होला, विजय बराल भन्दा बढी।
त्यति मात्र हो र अझ त्यसको त चार चारचोटि बास्ने पनि थियो रोल। विजय बरालको त दुईटा मात्रै हुन्छ डायलग।
दुईटा भए पनि राम्रो त हुन्छ होला नि, हाम्रो त कहाँ किन कसरी मात्रै हुन्छ।
यो बहिनीको कुरा सुन्दाखेरि उसले यो महँगो कुखुरा चाहिँ तिमीले खान्छौ जस्तो मलाई लागेन।
त्यसो भए मलाई भेडाको मासु दिनु न।
ल, मैले झोले कार्यकर्ताको मासु बेच्न छोडे कति भइसक्यो।
अनि कसरी थाहा पाउने त भेडा भनेर?
घन्टी झुन्डी आउँछ नि त, घन्टी।
तपाईँले भन्न खोज्दा त के?
सहकारीलाई न्याय दे, सहकारी दिदीलाई न्याय दे।